यो पत्रकारलाई त मैले जानेको छु कि।
ओ मारिहालेछ हजुर।
यति लामो कुरा गर्यो गर्यो, अब चाहिँ नेपालको चिउरा नखाएर त कहाँ जान दिन्छु र तँलाई?
स्वागत छ तपाईँ सम्पूर्ण भाइहरूलाई। यति बेला हेर्दै हुनुहुन्छ वास्तविक खबर युट्युब च्यानल र आज हामी भारतबाट आएका छौँ। गणेश बुढा है ना, भाइरल बडे भाइ, उनसे बातचित करने के लिए। कस्तो बात गर्नुहुन्छ, उहाँसँग हामी बात गरिहाल्छौँ। तनिक भी देर नगरेर उहाँलाई स्वागत गरिहालेछु। स्वागत छ बडे भाइ।
अरे क्या का बडे भाइ, कपाल फुल्या छ, सेतो छ भन्दैमा बुढो हुन्छ? यो मेरा स्टाइल है, समझता है ना?
त्यति दूर हामी भारतबाट तपाईँको इन्टरभ्यू लिन यहाँ आएछु, तपाईँ मलाई धर्काउँदै हुनुहुन्छ।
अरे भाइ, भारत से आएगा अनि मलाई बडा भाइ किन भनेको?
नेपालमा त हेर्नको लागि के के छन्, यसो हामी पनि घुम्न आइरहेको छु, यसो बताइदिइहाल्नुहोस्।
अरे भाइ, तिम्रा बाउको टाउको हो। अरे हाम्रो नेपालमा त प्राकृतिक सम्पदाको धनी छ। पोखरामा के अरे माथिदाई पोखरा फेवाताल सरर छ। हाम्रो सिस्ने हिमाल अनि सगरमाथा हिमाल छ। यसरी तपाईँ आउनुहोस् पर्यटक घुम्नलाई, मैले घुमाइदिन्छु।
यस्तो चिज त रहेछ, तर युट्युबमा त म देख्दै देख्दिनँ।
अरे भाइ, हाम्रो नेपालमा सब कुछ छ, तर हाम्रो नेपाल सरकारले केही गर्न सकेको छैन।
अब हाम्रो इन्डियामा त सबै चिज छ, सबै देखिन्छ, तपाईँको नेपालमा त केही देखिँदै देखिन्न।
अब मलाई तातो रिस उठ्न लाग्यो। अब सनक बहादुर फेरि बेला बेलामा सन्किरहन्छ नि, फेरि सन्क्यो भने मान्छे देख्दैन फेरि। अरे पहिले हाम्रो नेपालमा भन मलाई, मैले कहाँ कहाँसम्म घुमाइदिन्छु, भन मात्र। यति प्रकृति यति छ, घुम्ने ठाउँ सिनहरू छ।
अब मैले त आफ्नै तरिकाले कुरा गरिरहेको छु, अब तपाईँ किन रिसाउनुहुन्छ? नेपालीको रिसाउने बानी छ कि के हो?
होइन भाइ, चाहिने चाहिने कुरा पो गरेर हुन्छ, नचाहिने नचाहिने फोकेटो कुरा गरेर हुन्छ? हाम्रो नेपालमा सब चिज छ नि। अनि नेपालीको मन यति सफा हुन्छ, दयालु मायालु हुन्छ।
अब रात पनि परिहालेछ, अब एउटा कुरा बताइदिनुहोस्, यहाँ भूतुत हुन्छ कि नाइ?
फेरि कस्तो कुरा गरेको, नचाहिँदो कुरा। अरे हाम्रो नेपालमा कहिले यो संसार विश्वमा कहिले भूत हुन्छ, कहिले देखेको छ भूत? भूत भनेको आफ्नो मनमा हुन्छ, भगवान् पनि आफ्नो मनमा हुन्छ। आफूले जब राति हिँड्ने बेला अनि ए यस्तो के अरे मुसाले चाल गर्यो भने ए भूत आयो भने, त्यस्तो होइन। हामी त शिक्षा आर्जन गरेर बुद्धिजीवी बुझेर हामी शिक्षा आर्जन गरेको मान्छे हो नि।
तिम्रो तरिका भएन यो। हामी भारतबाट उतना दूरबाट आएको पत्रकारलाई तिमी यसरी गाली गरिरहेछौ।
फेरि बडा भाइ, तिमी कति वर्ष भयो भन त, मलाई तातो रिस उठ्न लाग्यो। अरे तिमी पत्रकार भएको कहिलेबाट सुरु गरेको? यस्तै यस्तै नचाहिँदो नचाहिँदो प्रश्न गर्ने हो?
तपाईँ के भनिहाल्नु भएको छ? नेपालमा हामी आएछु तपाईँको इन्टरभ्यू लिन, तपाईँ यस्तो भनिराख्नु भएको छ मलाई। नेपालमा त म सुनेको छु सबै राम्रो हुन्छ भनेर, नेपालको लड्कीहरू पनि राम्रो हुन्छ।
अरे भाइ, फेरि हाम्रो नेपालमा आएर हाम्रो नेपाली चेलीबेटीलाई आँखा लगाएको, तेरो आँखा निकालेर गिट्टलाई खुवाइदिएम। हँ? मेरो चेलीबेटीहरूलाई तैँले आँखा लगाउने? अब त तँलाई मैले नलखती छोड्दैन, तँलाई म 100मा डायल गरिदिन्छु। ए होइन होइन, आजभोलि त मेरो पछाडि मान्छेहरू जति पनि छन् अहिले, मैले मान्छे बोलाइहालेछु।
किन रिसाइहाल्नु भएको छ बडे भाइ? अब म सही कुरा गर्छु, अब सही कुरा कसैलाई बोलाउनु पर्दैन, पर्दैन।
अरे मेरो दिमाग त यहाँ 100% त दिमागै तातिसक्यो। अब मलाई रिस उठ्यो। अब यो धोतीलाई नलखतेर मैले जानेछु। कहाँ गयो मेरो कुकुर यो? यति लामो कुरा गर्यो गर्यो, अब चाहिँ नेपालको चिउरा नखाएर त कहाँ जान दिन्छु र तँलाई? पत्रकारलाई त मैले जानेको छु कि।
ओ मारिहालेछ हजुर। अरे हे भगवान, यस्तो झगडा पर्छ भन्ने थाहा भइदिएको भए अब म नेपाल आउने नै थिएन यो विषयमा कुराकानी गर्नको लागि। ए हामी उतना दूरसित आएछु, अब मलाई यस्तो नयाँ नयाँ चिज नेपालमा कसले देखाउँछ?
आफ्नो बानी नसुधारेपछि यस्तै हुन्छ परिणाम। यस्तो पनि हुन्छ नि इन्डियामा पनि पत्रकार, हाम्रो नेपालमा पनि कस्तो पत्रकार हुन्छ भनेपछि बच्चा जन्माउँदा पनि ल ए फलानाको यस्तो भयो, विवाह भयो यस्तो भयो, हत्या हिंसा भएको त ल ठिकै छ, दुखियालीहरू त्यो गरिब छन् जुन उनीहरूको झुपडी छैन एउटा, तिनीहरूको र हामीहरू जस्ताको चाहिँ ओझेलमा परिरहेका छ। तिनी पत्रकारलाई के थाहा, तिनी पत्रकारले त खालि कमाइरहेछन्, इन्जोय गरिरहेछन्, तर तिनीहरूले नेपाललाई केही गर्न सकेको छैन। त्यही भएर हाम्रो द्वारिका मेयरले त्यत्तिकै भन्नुभएको रहेनछ नि, अनि अनुमति बिना अनि त्यत्तिकै किन लेख्ने हो, सत्य तथ्य बुझेर गर्नुपर्ने हो। तर त्यही भएर उहाँले भन्नुभएको रहेछ नाकको धार नबाँच्ने गरी 1 करोड दिन्छु भन्नुभएको त्यत्तिकै रहेनछ नि। नेपाललाई धेरै बुद्धिजीवी बनाएको छ। त्यही पनि अब आजभोलि पत्रकारहरू धेरै छ्याप छ्याप छन्, ठिकै छ, त्यही पनि खुसी लाग्छ र राम्रो कुरालाई र राम्रो गर्नु पर्यो।
उतना दूर इन्डियादेखि हामी आइरहेछु। इन्डिया जस्तै हामी छोटा डन भेटेर पनि हामी खुसी छु। उहाँ पनि यस्तै छ, तपाईँ जस्तै छोटा डन।
उहाँको छोटा डनका म एकदम ठुलो फ्यान हे म, एकदम उहाँको हेरेर एकदम फलो, एकदम हाँस्ने मान्छे हो नि, किन नचिन्ने हो। नमस्कार सम्पूर्ण देश विदेशमा रहनुभएका महानुभाव ज्यूहरू र आदरणीय मेरा प्यारा प्यारा दर्शक बिन्ज्यूहरू, मलाई जति पनि गणेश बुढा मगर भनेर चिन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो भिडियो चाहिँ केही रमाइलोको लागि थियो र मलाई जति पनि गणेश बुढा मगर भनेर चिन्नुहुने सम्पूर्ण अझै यस्तै यस्तै रमाइलोहरू भिडियोहरू आउनेछ र लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर अझै ठाउँ ठाउँमा पुर्याएर मलाई गणेश बुढा मगर भनेर चिनाइदिनु हुन भन्दै म यहाँबाट बिदा भएँ। धन्यवाद।